कस्तो चल्दैछ हिन्दू जागरण नेपालको अभियान?
हिन्दू जागरण नेपाल नेपालको मौलिक धर्म संस्कार र संस्कृतिको संरक्षणको लागि नै सञ्चालन गरिएको एउटा अभियान पनि हो र यो प्रकारले यो आन्दोलन पनि हो। यो निरन्तर जारी नै छ।
के छ, तपाईँ त लाठी मुङ्ग्रा बोकेर हिँड्दै हुनुहुन्छ अरे,
लाठी र मुङ्ग्रा चाहिँ अलि बोकिसकिएको छैन, आवश्यक पर्यो भनेदेखि त्यो पनि प्रयोग गर्नु पर्ला कि भन्ने विचार चाहिँ भएकै हो।
खास यो के का लागि?
यो के को लागि भनेदेखि आफ्नो स्वत्वको संरक्षण गर्नुपर्दछ। नेपालको विविधतालाई संरक्षण गर्नुको बदलामा त्यसलाई चाहिँ नष्ट गर्नको लागि जुन चारैतिरबाट धर्म परिवर्तन गरिरहेका छन्, हो त्यो धर्म परिवर्तन गर्नेको विरुद्धको विशेष गरेर यो कार्यक्रम गरिएको हो।
यो धर्म परिवर्तनको कुरा खास कहाँबाट आइरहेछ, कसले गरिरहेछ?
यो धर्म परिवर्तन वास्तवमा गरिएको र गराइएको चाहिँ हाम्रो स्वदेशका व्यक्तिहरूलाई मोहरा बनाइएको विदेशी एजेन्डा हो र विदेशी एजेन्डा केवल धर्म परिवर्तन गर्नसँग मात्रै जोडिएको छ नि, यो भित्र अर्कै पनि रहस्यहरू लुकिएको छन्।
तपाईँ स्वयंले अर्को धर्मबाट हिन्दू धर्ममा आएका भनेर अबिर लगाएको एउटा फोटो मैले हेरिरहेको थिएँ, के हो
हजुर, यो अर्को धर्मबाट आएको भनेर होइन, धर्म परिवर्तन गरेर गइसकेका व्यक्तिहरूको पुनरागमनको लागि चाहिँ धन्यवाद भनेर दिएको भनेर बुझ्नुपर्दछ।
तपाईँलाई के लाग्छ, धर्म परिवर्तन किन भइरहेछ?
धर्म परिवर्तन दुईटा कारणले गर्दा भएको मलाई लाग्दछ। एउटा चाहिँ राज्यले नै अनुमति दिएर हो, अनि दोस्रो कुरा धर्म परिवर्तन गर्नुमा नेपालको गरिबी, अशिक्षा, बेरोजगारी नै प्रमुख कारण हो र धार्मिक चेतनाको अभाव हो।
अब यसलाई रोक्न के गर्न खोज्नु भएको हो त? तपाईँहरू लाठी मुङ्ग्रा बोक्दैमा यो बदलिन्छ अथवा यो रोकिन्छ भन्ने लाग्छ तपाईँलाई?
आवश्यकता कुन ठाउँमा के छ त्यो अनुसारले नै गतिविधि सञ्चालन गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
मेरो बुझाइमा यस्तो लाग्दैन। तपाईँहरूले जसरी अभियान नै चलाउनु भएको छ, यसरी अरू धर्मले अभियान चलाएर अगाडि बढेका छन् जस्तो मैले देखेको छैन। के भन्नुहुन्छ तपाईँ?
अरूले अभियान चाहिँ जस्तो हाम्रो नेपालको सन्दर्भमा अरूले सञ्चालन गरेका छैनन् भन्ने होइन, तर उनीहरूले सत्ताको संरक्षण गर्नुभन्दा पनि उनीहरूसँग पर्याप्त लगानी छ। लगानीको आधारमा व्यक्तिको सोझो साझा नेपाली जनताहरूलाई उनको गरिबी, अशिक्षा, बेरोजगारीलाई नै कमजोरी सम्झेर तिनीहरूलाई उनीहरूले प्रयोग गरेर भोटिङको राजनीति गरिरहेका छन्। त्यस
तपाईँ आफैले बुझ्नु भएको छ अहिलेको आर्थिक अभाव र बेरोजगारीका कारण मान्छेले धर्म परिवर्तन गरिरहेछन् भन्ने तपाईँलाई लागिरहेछ। अब ती समस्याको समाधान गर्नेतर्फ तपाईँ लाग्ने हो कि लाठी मुङ्ग्रा बोकेर अर्को धर्म परिवर्तन गराउन आएका भनेर लपेट्ने हो?
हजुर, यो समस्या केवल हाम्रो व्यक्तिगत मात्रै समस्या होइन, यो राज्यको पनि समस्या हो र हामीले यो राज्यलाई चाहिँ लाठी मुङ्ग्रा बोकेर जुन हामीहरू आक्रमण गर्न गइरहेका छौँ, तर जनताको जुन एउटा आक्रोश हुन्छ नि, त्यो आक्रोश एउटा पैदा भइरहेको छ र भोलि लाठी मुङ्ग्राको प्रयोग भएर एक प्रकारले धार्मिक द्वन्द्व निम्तियो भनेदेखि जुनसुकै धर्मको नेपाली मरे पनि नेपाली त आखिर नेपाली नै हो, त्यो नहोस् भन्ने चाहिँ हामी चाहन्छौँ।
यसको अर्थ अब देश धार्मिक युद्धतर्फ उन्मुख बन्दैछ।
राज्यले यदि केयरलेस गर्यो भनेदेखि पक्का पनि यहाँ धार्मिक द्वन्द्व निम्त्याउने जुन विदेशी षड्यन्त्र हो त्यतैतिर उन्मुख भइरहेको देखिएको छ। परिवर्तन गराउनको लागि जुन विदेशीहरू सञ्चालित छन् उनीहरू त भागेर आफ्नो देशमा त जान्छन्, अनि मर्ने र मार्ने त यही नेपालको माटोमा बस्ने नेपाली नै हो। त्यसकारणले गर्दा हामी एक आपसमा चाहे धर्म माने पनि नमाने पनि आपसी द्वन्द्व नहोस् भन्नको लागि एकले अर्काको आस्था र विश्वासलाई सम्मान गर्न सिक्ने वातावरण यहाँहरूले तयार गरिदिनु हुनको लागि पनि हामी अनुरोध गर्दछौँ।
नेपालको संविधानले धार्मिक स्वतन्त्रता प्रदान गरेको छ सबै नागरिकलाई।
हजुर
उनीहरूले आफ्नो इच्छा अनुसार हरेक धर्म मान्न पाउने उनीहरूको अधिकार पनि छ।
हजुर,
यो अवस्थामा तपाईँ यो धर्म नमान्नुहोस्, इसाईले हस्तक्षेप गरो, इसाई धर्म प्रलोभनमा परेर माने भनेर जुन भन्दै हुनुहुन्छ नि, यसको आशय के हो?
हजुरकै शब्दमा मैले भन्नुपर्दा धार्मिक स्वतन्त्रता हो भने धार्मिक स्वतन्त्रतापूर्वक नै रहनु पर्दछ क्या, त्यसलाई चाहिँ हस्तक्षेपकारी बनाउनु हुँदैन। भूकम्पले पीडित भएर जर्जर भएका नेपाली जनतालाई एकमुठी चामल बाँड्नको लागि बाइबल बोकेर बाइबल लिएदेखि तैँले चामल पाउने नभए नपाउने भन्ने यही हो धार्मिक स्वतन्त्रता। उनीहरूद्वारा सञ्चालित भएका अस्पताल हेर्नुहोस्, विद्यालय हेर्नुहोस्, उनीहरूको बाइबलीय सिद्धान्त अनुसार प्रार्थना गर्न लगाउने, अनि त्यस पछाडि गएर रोग निको हुन्छ भनेर कतिपय अवस्थामा अपरेसनको अन्तिम अवस्थामा गएर, अपरेसन हुने अन्तिम अवस्थामा गएर उनीहरूलाई इमोसनल्ली ब्ल्याकमेलिङ गर्ने कामहरू जुन गरिरहेका छन्, यही हो धार्मिक स्वतन्त्रता।
तपाईँको यो सबै आरोप मनगढन्ते हो भन्ने आम मानिसको भनाइ छ, के हो? तपाईँ प्रमाण के दिन सक्नुहुन्छ यस्तो भएका कहाँ भएको छ?
आफ्नो चित्त नबुझेको छिमेकीलाई त 10वटा दोष दिन सकिन्छ, पहिला अरूलाई आरोप लगाउने भनेर कसैले भन्नुभन्दा पनि म ठिक छु कि छैन भनेर उहाँहरूले पनि चिन्तन गर्नुपर्दछ।
तपाईँलाई के लाग्छ, हिन्दू धर्मभित्र यति धेरै विसङ्गति छन् भन्छन् मानिसहरू, तपाईँ त्यो सुधार गर्नु भन्दा पहिला अभियान सुरु गर्नु, के लाग्छ तपाईँलाई, सफल हुनुहुन्छ?
विसङ्गति के पनि छैन, धर्मभित्र विसङ्गति पनि हुँदैन, विकृति पनि हुँदैन। विसङ्गति र विकृति भए हुन्छ कतै भनेदेखि त्यो व्यक्तिको स्वभावमा विसङ्गति र विकृति हुन सक्छ, स्वभावमा, सोचाइमा, उसका व्यवहारमा। तर कहिलेकाहीँ के हुन्छ भने व्यक्ति नराम्रो भइदिँदाखेरि सिङ्गो संस्था नै नराम्रो भनेर आरोप लगाए जस्तै आरोप हो। वास्तवमा धर्मभित्र विसङ्गति भएदेखि धर्म धर्म नै होइन नि त्यो।
तपाईँ कति बुझ्नु भएको छ, पछिल्लो दिन धर्म परिवर्तन गर्नुपर्नेहरू अधिकांश बाध्यात्मक रूपमा दलित समुदायहरू अथवा आर्थिक रूपमा विपन्न समुदायहरू बढी छन् भने हिन्दू धर्ममा मन्दिरमा प्रवेश गर्न हामी पाइँदैन, पाठ पूजाहरू हामी स्वतन्त्र रूपमा गर्न पाइँदैन। आखिर धर्मको अस्तित्व के रह्यो? हामीले यो मान्नुको अर्थ के रह्यो भन्छ?
यो पनि आरोप, यो सबै धर्म परिवर्तनकारीले यो एजेन्डालाई उठाइ उठाइकन आरोप गराइएको षड्यन्त्र मात्रै हो। यथार्थमा मन नपरेपछि ब्राह्मणको बच्चालाई पनि मन्दिरभित्र छिर्न दिँदैनन्। हेर्नु, मन नपरेपछि अहिले पनि म एउटा हिन्दूको छोरो पनि हुँ, बाहुनको छोरो पनि हुँ, तर म पशुपतिनाथजीको मन्दिरभित्र चाहिँ मन्दिरको जुन गर्भगृहभित्र मलाई पनि छिर्न दिँदैनन्। कतिपय मन्दिरहरूको आफ्नो अनुशासन होला, नियम होला, हो त्यो अनुशासन र नियममा जो पनि बसेर गर्नुपर्दछ। यो हदसम्ममा चाहिँ यो दलित र ब्राह्मण भन्ने कुनै कुरा नै भएन, त्यो सबैजना जान सक्दछन्। तर काहीँ काहीँ के हो भने हजुरको कुरा अनुसार काहीँ काहीँ देखिन आएको छ, सुन्नमा आएको छ, उहाँहरूलाई प्रवेश नदिने भन्ने कुराहरू त्यो कुनै कुनै अबुझ र अज्ञानी व्यक्तिहरूले गरेको कारणले गर्दा नै 2007 सालदेखि नै छुवाछुत हुनु हुँदैन, दलितहरूलाई भेदभाव गरिनुहुन्न भनेर एउटा यो राजनीतिक परिवेशमा नै कानुनमा उठाइएको कुरा हो। अब राजनीतिले नै, सरकारले नै त्यो विषयमा चाहिँ राम्रो प्रकारको अनुगमन गर्न नसकेपछि अनि हामीले मात्रै तिनीहरूलाई उठाएर सबै कुरा जोगाउन सक्छौँ भन्ने होइन। तर एउटा कुरा के पक्का भनेदेखि व्यक्तिको शुद्ध स्वभाव र आचरण छ भनेदेखि त्यो अपवित्र हुँदैन, ऊ पवित्र नै हुन्छ, सर्वस्वीकार्य हुन्छ। अरू कुराहरू ससाना मन्दिरको कुरा छोडिदिउँ, राष्ट्रदेव भगवान पशुपतिनाथजीको मन्दिरको दर्शन गर्नको लागि त के जातको परिस भनेर आजसम्म कसैले सोधेको जस्तो मलाई लाग्दैन। यदि सोध्छ भनेदेखि त्यो अपराध हो।
हुन त धेरै धर्म र धर्मावलम्बीहरू छन्, यद्यपि नेपालमा क्रिस्चियन धर्मावलम्बीहरूले आफ्नो प्रवेश बढाउन खोज्दैछन् भन्ने आरोप यहाँको छ।
हजुर,
त्यो कहाँबाट, कसरी, कसले गरिरहेछ, के लाग्छ?
यहाँ हजुरहरूले बुझ्नुपर्ने र सम्पूर्ण दर्शकहरूले बुझ्नुपर्ने कुरा के भनेदेखि यहाँ धर्म गर्न खोजिएको होइन है, धर्म प्रचार गर्न खोजिएको भएदेखि हाम्रो विरोध होइन, राम्रो कुराको प्रचार गर्नु नै पर्दछ, किनकि राम्रो नगरेदेखि नराम्रोको प्रचार हुन जान्छ। तर यहाँ धर्मको नाममा भोटिङको राजनीति हुँदैछ क्या। यहाँ धर्मको मात्रै कुरा भएदेखि हाम्रो आपत्ति हुँदैन। त्यो धर्मको ठेक्का हामीले ल्याएको छैनौँ, भगवान्ले लिनुभएको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्मको संस्थापन गर्नको लागि म बारम्बार जन्म लिनेछु, अवतार लिनेछु भनेर भगवान कृष्णले स्वयं भनिसकेपछि हामीले ठेक्का लिनुपर्ने कुनै जरुरी नै छैन। तर यहाँ कुरो के त भनेदेखि यो राष्ट्रलाई चाहिँ धर्मको नाममा गुलाम बनाउने खोजिएको इसाईकरण हो। त्यही कुरा चाहिँ सामान्य जनताले बुझुन्, धर्म होइन यो।
तपाईँहरू पनि राज संस्था पूर्व राजाको आडमा हिन्दू धर्मको कुरा उठाउनु भएको छ भन्ने आरोप छ त।
धर्म भनेको राजा वा प्रजासँग मात्रै सम्बन्धित हुँदैन, धर्म भनेको हाम्रा रगत र कणकणसँग सम्बन्धित हुनुहुन्छ। राजा नहुँदा पनि धर्म र राजा हुँदा पनि धर्म हो। यदि राजासँग धर्म मात्रै जोडिएको भएदेखि राजा जाने बित्तिकै नेपालमा वास्तवमा हिन्दुत्वको त सर्वनाशै भएर जानु पर्ने नि, त्यसो देखिएन नि त। त्यो त झन्झन अभिवृद्धि भइरहेछ, व्यक्तिमा यति चेतना जागृति भइरहेछ, कसैले पनि धर्म परिवर्तनको कुरा गर्दछ भने आगो बलिरहेका छन्। पशुपतिनाथमा जानु, तीजमा जानु, जुनसुकै समयमा जानु, हजारौँ व्यक्तिहरू, लाखौँ व्यक्तिहरू मन्दिरमा जाने, दर्शन गर्ने, आस्थाको सम्मान गर्ने, विभिन्न प्रकारका कार्यक्रमहरू गर्ने। लोकतन्त्र आउनुभन्दा अगाडि भागवत सप्ताहका कार्यक्रमहरू खासै धार्मिक कार्यक्रम हुँदैन थिए, त्योभन्दा पछाडि पर्याप्त रूपले सार्वजनिक कार्यक्रम हुँदा हुँदै नेपालका ठुल्ठुला दलका नेताहरू, पार्टीहरू, नेकपा एमाले होस्, चाहे नेकपा एमाले होस्, चाहे माओवादी हुन्, चाहे भने नेपाली कङ्ग्रेस हुन्, यिनीहरूले पनि स्वयं भागवतको कार्यक्रम आयोजना गरेर धार्मिक महोत्सव त गरेकै छन् नि त, गरेका होइनन् र? अनि आखिर गरेका छन् त भनेदेखि त्योसँग चाहिँ राजासँग जोडिने र नजोडिने भएदेखि यदि धर्म राजासँग जोडिएको भए म उहाँ नेताहरूलाई प्रश्न गर्न चाहन्छु, तिमीहरूले भागवतको कार्यक्रमको आयोजना चाहिँ किन गर्यौ त?
तपाईँको यो जागरण अभियानलाई लगानी कसले गरेको छ?
लगानी कसैले पनि गरेको छैन। यो यदि धर्म परिवर्तनकारीको के अरे संस्था भएको भएदेखि यसलाई यो धेरै माथिसम्म उठाइसकिन्थ्यो र उठाउन सकिन्थ्यो। यो भनेको हिन्दू जागरणका जो
तपाईँहरू ठाउँ ठाउँ पुग्नु भएको छ, नारा जुलुस गर्नु भएको छ, अभियान चलाउनु भएको छ, ब्यानर, पम्पलेट, पर्चा, यो सबै कहाँबाट आएको छ?
हामी आफैले नै स्रोत सङ्कलन गरेर हो। हामी जति पनि सदस्यहरू जो बनिरहनु भएको छ, सदस्य शुल्कहरू जे जति आउँछ त्यही सदस्य शुल्कबाट छपाउँदै लिएर हामी कसैसँग चन्दा उठाएर रसिद दिएर ल यति चाहिँ तपाईँले दिनुपर्दछ भनेर कुनै राजनीतिक पार्टी जस्तो उठाउनु गएका पनि छैनौँ। र यो स्वाभाविक रूपले हामीले त एउटा निमित्त मात्रै बनिदिएको हौँ, एउटा ससाना पर्चाहरू कुनै खास महँगो पर्ने पर्चा होइन। नभएदेखि हामी यहाँ पर्याप्त धर्म परिवर्तनकारीले किताब प्रकाशन गरेर सित्तैमा बाँडे जस्तो हामी पनि बाँड्न सक्थ्यौँ होला, हामीसँग पनि आइडिया थियो होला, तर त्यस्तो नभएर हामीसँग जति छ र जो जो पनि व्यक्तिहरूलाई श्रद्धापूर्वक ल हामीले पनि गर्नुपर्छ, मेरो पनि भूमिका हुनुपर्दछ भनेर सदस्य बनेर आउनुभएको त्यही सदस्य शुल्कबाट नै चलेको संस्था हो। यो कुनै आइएनजिओ, एनजिओ अथवा अन्य कुनै दातृ निकायद्वारा दिएको एक रुपियाँ पनि छैन।
के के छ, तपाईँ हिन्दू धर्म संस्कारसँग त अपडेट हुनुहुन्छ, पछिल्लो दिन यी संस्कारहरू एकदमै झन्झटिला भए, अप्ठ्यारा भए भनेर मान्छेले परिमार्जन गर्न खोज्दैछ।
यी अल्छीहरू पैदा भए भन्दा चाहिँ अलि बेस होला। अल्छीहरू पैदा भए र विदेशीको सिको बढी, अब के भात पकाउन झन्झट हुन्छ भनेर पकाउनै छोडिदिने, अनि त्यो तरकारी पकाउन त ऊ नुन हाल्नु पर्यो, जिरा हाल्नु पर्यो, तेल हाल्नु पर्यो, कराई हाल्नु पर्यो, प्रतीक्षा गर्नु पर्यो भनेर त्यो पकाउनै छोडिदिने, त्यो अल्छीकै कुरा हो। तर वास्तवमा जुनसुकै काम गर्दा पनि ल झन्झटिलो नभएको कुन काम छ?
तपाईँ
कुन चाहिँ काम छ झन्झट नभएको?
फेरि किन परिमार्जनको कुरा उठ्दैछ त?
परिमार्जनको कुरा उठेकै छैन। यी वामपन्थी विचारधारा भएका व्यक्तित्वहरूले अनावश्यक कुराहरू उठाइएका हुन्।
तपाईँ आफैले हिजो अस्ति न्युज अपडेट हुनुहुन्छ होला, कतिपय ठाउँमा त मृत्यु संस्कार 5 दिन मात्रै मान्ने चलन पनि बसिसक्यो।
चलन होइन, यो वामपन्थी विचारधारा भएका व्यक्तित्वहरूले नेपाली जनताले नउठाएको आवाजहरूलाई उठाएर हिरो बन्न खोजेका मात्रै हुन्, तर हिरो हुने छैनन् र यसको विरुद्धमा गतिविधिहरू सञ्चालित छ।
उनीहरूले वैज्ञानिक तर्क अघि सारेका छन्, यो लामो भयो, झन्झटिलो भयो, मान्छेहरू त्यसैका कारण चाहिँ बिरामी भए भन्ने कुरा पनि अगाडि ल्याइरहेछन्। के हो
यो धार्मिक कुरा हो, कुनै वैज्ञानिक भनेको प्राय भौतिकवादी हुन्छ र यो धर्म भनेको अध्यात्मको कुरा हो र धर्ममा अध्यात्म प्राथमिकता, विज्ञान दोस्रो नम्बरमा पर्दछ र वैज्ञानिकतामा आध्यात्मिकताका कुरै निकाल्दैनन् उनीहरू। केवल उनीहरूलाई त स्विच अन गर्ने बित्तिकै बत्ती बल्नु पर्यो, यो वैज्ञानिकता हो, भौतिकवाद हो। भौतिकवादीहरूले यो संस्कारलाई परिमार्जन गर्ने, त्यसलाई थप गर्ने, यी सबै कुरा बोल्ने अधिकार उहाँहरूलाई पटक्कै छैन।
धर्म संस्कारको नाममा मान्छे बाँच्नै सकेन, स्वास्थ्य नै कायम राख्न सकेन भने के गर्ने?
कसले भन्यो स्वास्थ्य कायम गर्न सकेन भनेर?
अनि यही कुरा उठिरहेको
जाँड रक्सी, जो चुरोट बिडी, माछा मासु, सुर्ती दुनियाँ सेवन गरेर मान्छेहरू दिनौँ क्यान्सरको रोगी भएर मरिरहेका छन्, त्यो बारेमा चाहिँ कुरा उठाउन नसक्ने अनि बाउआमाको क्रिया गर्दा चाहिँ मऱ्यो भनेर नचाहिने गफ गर्ने।
छ। को अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ टिभी अन्नपूर्ण परिवार र यहाँलाई पनि धेरै धेरै साधुवाद छ। देखिएको परिवर्तन गराउनको लागि जुन विदेशीहरू सञ्चालित छन् उनीहरू त भागेर आफ्नो देशमा त जान्छन्, अनि मर्ने र मार्ने त यही नेपालको माटोमा बस्ने नेपाली नै हो। त्यसकारणले गर्दा हामी एक आपसमा चाहे धर्म माने पनि नमाने पनि आपसी द्वन्द्व नहोस् भन्नको लागि एकले अर्काको आस्था र विश्वासलाई सम्मान गर्न सिक्ने वातावरण यहाँहरूले तयार गरिदिनु हुनको लागि पनि हामी अनुरोध गर्दछौँ।
नेपालको संविधानले धार्मिक स्वतन्त्रता प्रदान गरेको छ सबै नागरिकलाई।
हजुर
उनीहरूले आफ्नो इच्छा अनुसार हरेक धर्म मान्न पाउने उनीहरूको अधिकार पनि छ।
हजुर,
यो अवस्थामा तपाईँ यो धर्म नमान्नुहोस्, इसाईले हस्तक्षेप गरौँ, इसाई धर्म प्रलोभनमा परेर माने भनेर जुन भन्दै हुनुहुन्छ नि, यसको आशय के हो?
हजुरकै शब्दमा मैले भन्नुपर्दा धार्मिक स्वतन्त्रता हो भने धार्मिक स्वतन्त्रतापूर्वक नै रहनु पर्दछ क्या। त्यसलाई चाहिँ हस्तक्षेपकारी बनाउनु हुँदैन। भूकम्पले पीडित भएर जर्जर भएका नेपाली जनतालाई एकमुठी चामल बाँड्नको लागि बाइबल बोकेर बाइबल लिएदेखि तैँले चामल पाउने नभए नपाउने भन्ने यही हो धार्मिक स्वतन्त्रता। उनीहरूद्वारा सञ्चालित भएका अस्पताल हेर्नुहोस्, विद्यालय हेर्नुहोस्, उनीहरूको बाइबलीय सिद्धान्त अनुसार प्रार्थना गर्न लगाउने, अनि त्यस पछाडि गएर रोग निको हुन्छ भनेर कतिपय अवस्थामा अपरेसनको अन्तिम अवस्थामा गएर, अपरेसन हुने अन्तिम अवस्थामा गएर उनीहरूलाई इमोसनल्ली ब्ल्याकमेलिङ गर्ने कामहरू जुन गरिरहेका छन्, यही हो धार्मिक स्वतन्त्रता।
तपाईँको यो सबै आरोप मनगढन्ते हो भन्ने आम मानिसको भनाइ छ, के हो? तपाईँ प्रमाण के दिन सक्नुहुन्छ यस्तो भएका कहाँ भएको छ?
आफ्नो चित्त नबुझेको छिमेकीलाई त 10वटा दोष दिन सकिन्छ, पहिला अरूलाई आरोप लगाउने भनेर कसैले भन्नुभन्दा पनि म ठिक छु कि छैन भनेर उहाँहरूले पनि चिन्तन गर्नुपर्दछ।
तपाईँलाई के लाग्छ, हिन्दू धर्मभित्र यति धेरै विसङ्गति छन् भन्छन् मानिसहरू, तपाईँ त्यो सुधार गर्ने भन्दा पनि
राज्यले नै अनुमति दिएर हो। अनि दोस्रो कुरा, धर्म परिवर्तन गर्नुमा नेपालको गरिबी, अशिक्षा, बेरोजगारी नै प्रमुख कारण हो र धार्मिक चेतनाको अभाव हो।
अब यसलाई रोक्न के गर्न खोज्नु भएको हो त? तपाईँहरू लाठी मुङ्ग्रा बोक्दैमा यो बदलिन्छ अथवा यो रोकिन्छ भन्ने लाग्छ तपाईँलाई?
आवश्यकता कुन ठाउँमा के छ त्यो अनुसारले नै गतिविधि सञ्चालन गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
मेरो बुझाइमा यस्तो लाग्दैन। तपाईँहरूले जसरी अभियान नै चलाउनु भएको छ, यसरी अरू धर्मले अभियान चलाएर अगाडि बढेका छन् जस्तो मैले देखेको छैन। के भन्नुहुन्छ तपाईँ?
अरूले अभियान चाहिँ जस्तो हाम्रो नेपालको सन्दर्भमा अरूले सञ्चालन गरेका छैनन् भन्ने होइन, तर उनीहरूले सत्ताको संरक्षण गर्नुभन्दा पनि उनीहरूसँग पर्याप्त लगानी छ। लगानीको आधारमा व्यक्तिको सोझो साझा नेपाली जनताहरूलाई उनको गरिबी, अशिक्षा, बेरोजगारीलाई नै कमजोरी सम्झेर तिनीहरूलाई उनीहरूले प्रयोग गरेर भोटिङको राजनीति गरिरहेका छन्। त्यस
तपाईँ आफैले बुझ्नु भएको छ अहिलेको आर्थिक अभाव र बेरोजगारीका कारण मान्छेले धर्म परिवर्तन गरिरहेछन् भन्ने तपाईँलाई लागिरहेछ।
हजुर,
अब ती समस्याको समाधान गर्नेतर्फ तपाईँ लाग्ने हो कि लाठी मुङ्ग्रा बोकेर अर्को धर्म परिवर्तन गराउन आएका भनेर लपेट्ने हो?
यो समस्या केवल हाम्रो व्यक्तिगत मात्रै समस्या होइन, यो राज्यको पनि समस्या हो। र हामीले यो राज्यलाई चाहिँ लाठी मुङ्ग्रा बोकेर जुन हामीहरू आक्रमण गर्न गइरहेका छौँ, तर जनताको जुन एउटा आक्रोश हुन्छ नि, त्यो आक्रोश एउटा पैदा भइरहेको छ। र भोलि लाठी मुङ्ग्राको प्रयोग भएर एक प्रकारले धार्मिक द्वन्द्व निम्तियो भनेदेखि जुनसुकै धर्मको नेपाली मरे पनि नेपाली त आखिर नेपाली नै हो, त्यो नहोस् भन्ने चाहिँ हामी चाहन्छौँ।
यसको अर्थ अब देश धार्मिक युद्धतर्फ उन्मुख बन्दैछ।
राज्यले यदि केयरलेस गर्यो भनेदेखि पक्का पनि यहाँ धार्मिक द्वन्द्व निम्त्याउने जुन विदेशी षड्यन्त्र हो त्यतैतिर उन्मुख भइरहेको प्रकारको अनुगमन गर्न नसकेपछि अनि हामीले मात्रै तिनीहरूलाई उठाएर सबै कुरा जोगाउन सक्छ भन्ने होइन। तर एउटा कुरा के पक्का भनेदेखि व्यक्तिको शुद्ध स्वभाव र आचरण छ भनेदेखि त्यो अपवित्र हुँदैन, ऊ पवित्र नै हुन्छ, सर्वस्वीकार्य हुन्छ। अरू कुराहरू ससाना मन्दिरको कुरा छोडिदिउँ, राष्ट्रदेव भगवान पशुपतिनाथजीको मन्दिरको दर्शन गर्नको लागि त के जातको परिस भनेर आजसम्म कसैले सोधेको जस्तो मलाई लाग्दैन। यदि सोध्छ भनेदेखि त्यो अपराध हो।
हुन त धेरै धर्म र धर्मावलम्बीहरू छन्, यद्यपि नेपालमा क्रिस्चियन धर्मावलम्बीहरूले आफ्नो प्रवेश बढाउन खोज्दैछन् भन्ने आरोप यहाँको छ।
हजुर,
त्यो कहाँबाट, कसरी, कसले गरिरहेछ, के लाग्छ?
यहाँ हजुरहरूले बुझ्नुपर्ने र सम्पूर्ण दर्शकहरूले बुझ्नुपर्ने कुरा के भनेदेखि यहाँ धर्म गर्न खोजिएको होइन है, धर्म प्रचार गर्न खोजिएको भएदेखि हाम्रो विरोध होइन, राम्रो कुराको प्रचार गर्नु नै पर्दछ, किनकि राम्रो नगरेदेखि नराम्रोको प्रचार हुन जान्छ। तर यहाँ धर्मको नाममा भोटिङको राजनीति हुँदैछ क्या। यहाँ धर्मको मात्रै कुरा भएदेखि हाम्रो आपत्ति हुँदैन, त्यो धर्मको ठेक्का हामीले ल्याएको छैन, भगवान्ले लिनुभएको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्मको संस्थापन गर्नको लागि म बारम्बार जन्म लिनेछु, अवतार लिनेछु भनेर भगवान कृष्णले स्वयं भनिसकेपछि हामीले ठेक्का लिनुपर्ने कुनै जरुरी नै छैन। तर यहाँ कुरो के त भनेदेखि यो राष्ट्रलाई चाहिँ धर्मको नाममा गुलाम बनाउने खोजिएको इसाईकरण हो। त्यही कुरा चाहिँ सामान्य जनताले बुझुन्, धर्म होइन यो।
तपाईँहरू पनि राज संस्था पूर्व राजाको आडमा हिन्दू धर्मको कुरा उठाउनु भएको छ भन्ने आरोप छ त।
धर्म भनेको राजा वा प्रजासँग मात्रै सम्बन्धित हुँदैन, धर्म भनेको हाम्रा।
के छ, कस्तो चल्दैछ हिन्दू जागरण नेपालको अभियान?
हिन्दू जागरण नेपालको मौलिक धर्म संस्कार र संस्कृतिको संरक्षणको लागि नै सञ्चालन गरिएको एउटा अभियान पनि हो र यो प्रकारले यो आन्दोलन पनि हो, यो निरन्तर जारी नै छ।
के छ, तपाईँ त लाठी मुङ्ग्रा बोकेर हिँड्दै हुनुहुन्छ अरे,
लाठी र मुङ्ग्रा चाहिँ अलि बोकिसकिएको छैन, आवश्यक पर्यो भनेदेखि त्यो पनि प्रयोग गर्नु पर्ला कि भन्ने विचार चाहिँ भएकै हो।
खास यो के का लागि?
यो के को लागि भनेदेखि आफ्नो स्वत्वको संरक्षण गर्नुपर्दछ। नेपालको विविधतालाई संरक्षण गर्नुको बदलामा त्यसलाई चाहिँ नष्ट गर्नको लागि जुन चारैतिरबाट धर्म परिवर्तन गरिरहेका छन्, हो त्यो धर्म परिवर्तन गर्नेको विरुद्धको विशेष गरेर यो कार्यक्रम गरिएको हो।
यो धर्म परिवर्तनको कुरा खास कहाँबाट आइरहेछ, कसले गरिरहेछ?
यो धर्म परिवर्तन वास्तवमा गरिएको र गराइएको चाहिँ हाम्रो स्वदेशका व्यक्तिहरूलाई मोहरा बनाइएको विदेशी एजेन्डा हो र विदेशी एजेन्डा केवल धर्म परिवर्तन गर्नसँग मात्रै जोडिएको छ नि, यो भित्र अर्कै पनि रहस्यहरू लुकिएको छन्।
तपाईँ स्वयंले अर्को धर्मबाट हिन्दू धर्ममा आएका भनेर अबिर लगाएको एउटा फोटो मैले हेरिरहेको थिएँ, के हो?
हजुर, यो अर्को धर्मबाट आएको भनेर होइन, धर्म परिवर्तन गरेर गइसकेका व्यक्तिहरूको पुनरागमनको लागि चाहिँ धन्यवाद भनेर दिएको भनेर बुझ्नु पर्दछ।
तपाईँलाई के लाग्छ, धर्म परिवर्तन किन भइरहेछ?
धर्म परिवर्तन दुईटा कारणले गर्दा भएको मलाई लाग्दछ। एउटा चाहिँ
पहिला अभियान सुरु गर्नुभयो, के लाग्छ तपाईँलाई, तपाईँ हुनुहुन्छ?
विसङ्गति के पनि छैन, धर्मभित्र विसङ्गति पनि हुँदैन, विकृति पनि हुँदैन। विसङ्गति र विकृति भए हुन्छ कतै भनेदेखि त्यो व्यक्तिको स्वभावमा विसङ्गति र विकृति हुन सक्छ, स्वभावमा, सोचाइमा, उसका व्यवहारमा। तर कहिलेकाहीँ के हुन्छ भने व्यक्ति नराम्रो भइदिँदाखेरि सिङ्गो संस्था नै नराम्रो भनेर आरोप लगाए जस्तै आरोप हो। वास्तवमा धर्मभित्र विसङ्गति भएदेखि धर्म धर्म नै होइन नि।
तपाईँ कति बुझ्नु भएको छ, पछिल्लो दिन धर्म परिवर्तन गर्नुपर्नेहरू अधिकांश बाध्यात्मक रूपमा दलित समुदायहरू अथवा आर्थिक रूपमा विपन्न समुदायहरू बढी छन् भने हिन्दू धर्ममा मन्दिरमा प्रवेश गर्न हामी पाइँदैन, पाठ पूजाहरू हामी स्वतन्त्र रूपमा गर्न पाइँदैन। आखिर धर्मको अस्तित्व के रह्यो? हामीले यो मान्नुको अर्थ के रह्यो भन्छ?
यो पनि आरोप, यो सबै धर्म परिवर्तनकारीले यो एजेन्डालाई उठाइ उठाइकन आरोप गराइएको षड्यन्त्र मात्रै हो। यथार्थमा मन नपरेपछि ब्राह्मणको बच्चालाई पनि मन्दिरभित्र छिर्न दिँदैनन्। हेर्नु, मन नपरेपछि अहिले पनि म एउटा हिन्दूको छोरो पनि हुँ, बाहुनको छोरो पनि हुँ, तर म पशुपतिनाथजीको मन्दिरभित्र चाहिँ मन्दिरको जुन गर्भगृहभित्र मलाई पनि छिर्नु दिँदैनन्। कतिपय मन्दिरहरूको आफ्नो अनुशासन होला, नियम होला, हो त्यो अनुशासन र नियममा जो पनि बसेर गर्नुपर्दछ। यो हदसम्ममा चाहिँ यो दलित र ब्राह्मण भन्ने कुनै कुरा नै भएन, त्यो सबैजना जान सक्दछन्। तर काहीँ काहीँ के हो भने हजुरको कुरा अनुसार काहीँ काहीँ देखिन आएको छ, सुन्नमा आएको छ, उहाँहरूलाई प्रवेश नदिने भन्ने कुराहरू त्यो कुनै कुनै अबुझ र अज्ञानी व्यक्तिहरूले गरेको कारणले गर्दा नै 2007 सालदेखि नै छुवाछुत हुनु हुँदैन, दलितहरूलाई भेदभाव गरिनुहुन्न भनेर एउटा यो राजनीतिक परिवेशमा नै कानुनमा उठाइएको कुरा हो। अब राजनीतिले नै, सरकारले नै त्यो विषयमा चाहिँ राम्रो।